वरिपरि तैतिरमा खूब असल वृक्ष फलफुल, भरि छ जौन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली, घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजरको, त्रिकुट गिरी उपरका बोरीमा फेर नजर गो। वरिपरि परकाल छन् बीच बीचमा छ खावा, सहज तरुले ता गर्न को सक्छ दावा। अति बखत परियाको खूब अङ्गदेखि अगमदेखि लङ्का, यही घडी पछि जाके राति जाए शङ्का। गरिकन हठराया यही बस्छु र राति, सहज सिद्ध मजाला जान त राति जाति। तै बसे यही गमले बाँकी दिन सब बिताई, दिन बिति जब रात भो जान पाओ चलाई। स्वरूप पनि दिशानु गया था जसैता, दगुरी नजिक आइन् लङ्किनी पोत सहिता। यो सुन्दरकाण्ड रामायण, भानुभक्तीय रामायण। ओहो आज मलाई केही नगनी यो भित्र जान्या भने, चोरै हो भनी लात उठाई रिसले एकचोट तानिन् पनि। जल्दी बाम मुठी उठाई सजै ठोक्दा जमिनमा परिन्, छाप्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्किनीलाई हनुमानले एक चोट दिइहाल्नु। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्तिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा। लङ्किनी हुमलाई ताजित लियौ यसले सक्यो राज गरी, रावणको त मरण हुने बखत भयो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार, हरला रावणले सीता र रघुनाथ सुग्रीव मित्रचार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर, गर्नलाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। दिनमा एक बेर आउला र तिमीले लात मारी देउली जसै, हाल्ला बाम मुठी उठाई रगतै छाप्दै गिरौली तसै। रावणको त्यहीसम्म आयु छ भनी भन्या र सो बात सुनि, ब्रह्माको वचनै प्रणाम भनी भन्या यो मर्छ रावण भनी। पहिला राम अवतार भएका बेलामा ब्रह्माजीले भन्नुभएको थियो, हे लङ्किनी तिमी गएर बस्नु, हनुमान आउनेछन्, तिमीले एक लात पनि हान्नेछौ र बाम हातले उहाँले हानेपछि तिमी छादेर मर्नेछौ, त्यसपछि रावण पनि मर्छ भनेको थियो। अहिले हजुरको दर्शन पाउँदा मलाई त्यही कुराको याद भयो भनेर हनुमानजीलाई लङ्किनीले उत्तर दिँदैछिन्। जाऊ भेट भेट सीताजीलाई ती आगमन भित्री बगैँचामा, शोकका वनमा छ वृक्ष बढिया एक सिंह सपाको ताई छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ भन पनि यस्ता विपद छन् भनी। यो बताइदिँदैछिन् उनले।
धन्य भया मैले प्रभुको स्मरण भो, संसारको भएछ जो उता आज दुर्गो। जसो मिलो मगन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् पछि म पाउन बिर्सु कहिले। धन्य भया म अहिले प्रभुको स्मरण भो, संसारको भएछ जो उता आज दुर्गो। जसो मिल्यो र मगन सङ्ग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउन नबिर्सु कहिले। जस्तै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तस्तै जानकीका फुर्यो नजर बाम हातै समेत कोप गरी। रावणका पनि बाम हात नजर बाम फुर्यो, फुर्यो रघुनाथको दक्षिण अङ्ग फुर्यो, तसै बखतमा खुब मन भयो नाथको, खुस मन भयो नाथको। सानो रूपली पछि सब सहर हेर्दै विचार खूब गरी, रावणको दरबार विशेष गरी ढुँड्या छोटा र कोठा धरी। प्रायानन्द कथा मजा भनिता मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन रति गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त छन् छन् तहाँ, रतनैका सिँढी सब असल फल जति यस्ता तलाउका। फल फुलको अतिभार भएर रुखका सबका ती आँगा पनि लस्क्याका भ्रमरा र पंक्षी बहुतै रुखमा बस्याका पनि। बीच बीचमा सुनका हवेली पनि छन् उच्चा मणिका तथाम, जसमा छन् कति गर्नु वर्णन जहाँ हेर्यो तहाँ पक्के काम। यस्तो सुन्दर वन नजर गरी हुँदै डुल्दै हनुमान गया, देख्या सुन्दर सिंह पार खुसी भई ताई ती दाखिल भया। बहुत सुन्दर वृक्षहरू, फलफुल, भमराहरू फुलेको असाध्यै राम्रो हवेलीहरू भएको यो जंगलमा, रावणको जंगलमा हनुमानजी पुग्दै हुनुहुन्छ। अधिक गभीर छाया सूर्यको ताप नपस्ने, उपर अति पहिला बेचरा मात्र बस्ने, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि ताई सीता देखि भेद नेरा। अधिक गभीर छाया सूर्यको ताप नपस्ने, उपर अति पहिला बेचरा मात्र बस्ने, वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि ताई सीता देखिन् भेद नेरा। अब सीता कस्ती छन् त्यो रावणका? भोकी मैली निन्याउरी त कपाल कोर्याकी सब केश उसै, गच्छा मात्र गरेकी खाली भुइँमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान ता मन मनै अहिले कृतार्थै भए, जो सीता कनदेखि आज खुसीले सीता समीपमा रह्या।
सोध्या काम पनि रामको भनी ता खुसी भया थ्या जसै, अन्तपुरमा भयो र कलबल त्यो शब्द सुन्या तसै। क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन् पातमा, आयो रावण जल्दी ताई नजिकै सब स्त्री साथमा। ऐ कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या तापनि, आएनन् रघुनाथ भनेर छँदा देखेछ सपना पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी, सीताजी कन देखिन्या गरी त्यहीँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई सपना मिल्यो थियो जसै, साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। अब रावणले त सपनामा देखिया रहेछ, सपनामा देखेर त्यही बानर आएको हो कि भनेर म आएको भनेर हेर्न आएर साँच्चै पो यदि हो भन्या असल हो दुर्वाच्य बोल्छौ जसै, सीतालाई यसो सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी, यस्तो निश्चय गरी मन नजिक गई दुर्वाच्य, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखी अधोमुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् तब सोदेखि रावण पनि लाग्यो भन्न मलाई देखि किन हो लायो अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छ कहाँ, मेरी हो यदि भन्दथ्या भनी भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझ्या शोक मात्र गर्छौ सही, यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति, मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सबके मालिक हुने छौ मता, साह्रै प्रेम गरिराखोला बुझ बैगोडी छन् रामता। मलाई पति मान, रामले तिमीले माया गरे भए त आइहाल्थे त, सम्झाउँदैछ। मानी मूर्ख कृतघ्न मानुष साह्रै अधम जो छ जो त छन्, शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। तसमात छोड नराख रामतिर बहुत आशा भन्या थ्यौ जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। आजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बक बक गरी, रावण देखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। यस्तै यज्ञ विषय हबी कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त मुजीले मर्ला यसै कालले।
सागर सोसकी साधुलाई सजै आएर घेरा दिई, तेरो वंश विनाश गरेर पछि फेर प्राण खैँची तेरो लैजानन् रघुनाथ मलाई भनी झट दिइन् जवाब यो जसै, लाल लाल नेत्र गराई खड्ग पनि काट्नै तयार भो तसै। मलाई नष्ट गर्छिन् भनेपछि त ऊ रिसा। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारो कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती पारिन्, सबरी समन पनि गराएर खड्ग टारिन्। हुकुम रावणले यति दियो, हे राक्षसी हो राक्षसी हो सीता, महिना दुई यसै बसुन् तब उपर मेरो शयनमा गीता। बस्निन बस्दिन पो भनिन् भनी भन्या काटेर टुक टुक गरी, तरकारी भुटुवा बनाउनु अनेक मिठा मसला धरी। मासु खाई म छोडुला अझ पनि चेताऊ यति भनी, रावण फर्की गयो र ती राक्षसीहरू एकमुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराओ पति, दोस्री क्या भनी उड्दछे कि कति बार भन्छेस् तथा कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिई अर्किता, हातमा लिई तरबार दौडिन पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई दौडी त नजिक धाई सीता थियौँ जसै, बोडी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै। त्यो त्रिजटाले त्यहाँ ती राक्षसनीहरूको व्यवहारलाई हटाइदिए। लागे भन्न अभि अभागे दुष्टहरू हो, क्या दुष्टको झैँ मती गर्छौ छोड विरोध नराख गर कोप सीताजीको स्तुति। पाउमा पर दण्डवत गर सबै मालिक यिनै हुन् भनी, मेरा आज वचन लियौ भनी भन्या कोप हित होला पो भनी। सपनाको सुन भन्छु लक्ष्मण यहाँ श्रीराम सीताका पति, ऐरावत उपरै चढेर सँगमा भाइ वीर अति। आया यहाँ रिसाई भस्म सबै लङ्कै गराइदिया, रावण मारी सीता लिएर सँगमा पर्वत उपर पोथिया। त्यो त्रिजटाले सपनामा यस्तो मैले देखेको छु, रावण ऐरावतमा चढेर आएर वंशनाश गरेर रावणको रामजीले यसरी लिएर जानु भएको छ, तिमीहरूले यिनलाई मालिक नै सम्झेर दण्डवत गर। रावण गोमय कुण्डमा कुल समेत कोप तेल मर्दन गरी डुबो त्यो सब मुण्ड आफ्ना उनीहरू सही मुडको तमाला धरी। श्री रामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी, गर्थ्या कोप टहल बहुत खुसी हुँदै तन मन वचन एक गरी। मैले सपनामा यस्तो देखेकी छु, रामले रावणलाई आज सजै मार्छन् कुलै साप गरी, रावणको अब वृत्ति छैन यसको आयो विपदको गरी। रामका भगत विभीषणै अब उपर बस्न यहाँ राज गरी, जस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरो पर धरे। त्यस्तो सपना भयो।
उसब भनिसक्या यति भनी चुप जसै, लागि ती त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निन्द्राका वशमा सबै परिगया सीता बहुतै रुँदी, आधार कोही नपाउँदी अति ताप पाएर बेहुल हुँदी। भोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसरी मरु, यिनका हात परेर मर्नु ननिको आफैमा मर्छु बरु। तापले पूर्ण हुँदी उपायहरू थोक केही नजान्दी कवै, मनमा शोक नपाउँदी विरहले देख्दी अँध्यारो सबै। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता झुन्डिन्या मतलबली कडी भइन् पक्रेर आँखामा। राक्षसका बिचमा बसे जिउन धिक मर्नु ननिको मर्दछु, चुल्ठो लामो छ झुन्डिना कनया डोरी तयारी गर्दछु। मर्न जाति भयो यिनीहरूका बिचमा भन्दा भनेर बिचारी अब यहाँ अब झुन्डिने तयारी गर्दैछ। यस्तो निश्चय स्वर गरिकन सीता झुन्डी नाटिन जसै, काम बित्ला भनी सानो बोली गरी झट बोल्या हनुमान तसै। भारत वर्ष विषय मणि मुकुट झैँ नाम त अयोध्या भनी, ठुलो एक सहर थियो मणिमय सुन्दर बन्याको पनि। इक्ष्वाकुका कोलैमा अति बनेर दशरथ वीर महाराज रह्या छन्। तिनका तिन रानी मध्ये गुणी गुणी अति बेचार छोरा भया छन्। जेठा रामजी ती चारमा उही पछि त भरतजी र लक्ष्मण यति नै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् यी कुनै। हनुमानजीले सुनाउन थाल्नु सबै कुरा यस्तो छ भनेर वंश विस्तार सीतालाई। जेठा रामजीका पिताजीका हुकमले सब राज्य छोडिदिई वनमा बस्न चल्या। बहुत खुसी भई सीता र लक्ष्मणले। एक दिन पञ्चवटी गया प्रभु तै डेरा प्रभुको पर्यो। रावणले अति छल गरिकन ता सीताजीलाई हर्यो। राम लक्ष्मण नहुँदा सीता पनि ता चोरी जसै तार्यो। चोरले आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो। जान्थ्या खोजी सीताजीलाई वनमा पेला जटायु पर्या। तिनमाथि करुणा भयो प्रभुजीको तायो जटायु तर्या।